कार्यवाहक प्रधानमन्त्री सिंहले गरे सिंहदरबारबाटै किर्तिपुर स्थित क्रिकेट मैदान निर्माणको निरीक्षण। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यस्तै यस्तै नेपाली क्रिकेटका ताजा अपडेट र ब्रेकिङ न्युजहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला र एक लाइक गरेर जोडिनुहोला। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा रहेका छन्। त्यसैगरी कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले किर्तिपुरमा निर्माणाधीन क्रिकेट स्टेडियमको सिंहदरबार स्थित आफ्नै कार्यकक्षबाट निरीक्षण गरेको बताएका छन्। मन्त्रालयको सिंहदरबार स्थित कार्यकक्षबाटै अब दैनिक नियमित निरीक्षण हुने उनको भनाइ छ। समयमै काम सक्न 8 घण्टाका दरले अहिले पनि 3 सिफ्टमा काम भइरहेको बताएका छन्। सहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयबाट किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पेराफिट निर्माण र फ्लडलाइट जडान गत फागुनमा सम्झौता भई आगामी वैशाख 24 गतेभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ। सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलले निर्धारित समयमै निर्माण सक्ने गरी काम भइरहेको र अब नियमित रूपमा मन्त्रालयबाटै निरीक्षणको व्यवस्था मिलाइने बताएका छन्। आगामी वैशाख 24 गतेभित्र किर्तिपुर मैदानमा 10,000 क्षमताको पेराफिट निर्माण सम्पन्न गर्ने गरी मन्त्रालयले काम गरिरहेको छ। यस्तै महिलातर्फ विश्वकप एसिया क्वालिफायरका लागि 28 खेलाडी बन्द प्रशिक्षणमा। नेपाल क्रिकेट सङ्घ क्यानले आगामी मेमा थाइल्यान्डमा आयोजना हुने आइसिसी महिला टी20 विश्वकप एसिया क्वालिफायरका लागि 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। बन्द प्रशिक्षणमा सोमबारदेखि सुरु गरिने क्यानले जनाएको छ। प्रशिक्षणमा बोलाएका खेलाडी इन्दु वर्मा कप्तान, रुबिना छेत्री, बिन्दु राउल, एलिना कुमारी यादव, साहना प्रवीण, राजमती एरी, रोमा थापा, कविता कुँवर, ईश्वरी विष्ट, पूजा महतो र कविता जोशी, मनिषा कुमारी उपाध्याय र शबनम राई, सिमाना केसी, रचना कुमारी चौधरी, सम्झना कुमारी खड्का, रिया शर्मा, रुबी पोदार, सीता राणा मगर, यशोदा विष्ट, अनु कठायत, मनिषा बोहरा, लक्ष्मी साउद, एलिसा गुरुङ, काजल श्रेष्ठ, सोमु विष्ट, सङ्गीता राई, एलिसा खडिया रहेका छन्।